भारतसँग महिला भलिबलको फाइनल नेपालका लागि जति नजिक पुगे पनि उति नै टाढा बन्यो। भारतले बुधबार 5 सेटको सङ्घर्षमा नेपाललाई पराजित गर्दै सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल नेसनल लिगको उपाधि जितेको छ। राउन्ड रोबिन लिगमा नेपालले भारतमाथि सनसनीपूर्ण विजयी हात पारेको थियो। दुई पटक सेटमा अग्रता लिए पनि नेपालले त्यसको फाइदा उठाउन सकेन र भारतले फाइनलमा त्यसको बदला लिँदै त्रिपुरेश्वर स्थित कभर्डहलमा 23-25, 25-14, 22-25, 25-21, 15-5को नतिजा निकाल्यो। पाँच राष्ट्र सहभागी प्रतियोगिताको राउन्ड रोबिनको खेलमा नेपालले भारतमाथि 25-18, 12-25, 25-17, 18-25, 15-13को सेटमा विजयी पाएको थियो। सन् 2019मा यसै कोर्टमा भएको 13औं दक्षिण एसियाली खेलकुदमा नेपालले यही नियति भोग्नु परेको थियो। प्रतियोगिताभर उत्कृष्ट खेलेको नेपालले फाइनलमा दुई सेटको अग्रता लिए पनि भारतले उत्कृष्ट पुनरागमन गर्दै स्वर्ण हत्याएको थियो। पाँचौं सेटमा हाम्रो टिम चल्नै सकेन, सबै गलिसकेका थिए। पाँचौं सेटमा त्यसै दबाव भइहाल्छ। पहिलो चार सेटमा राम्रै प्रतिस्पर्धा भएको थियो। मेन स्पाइकहरूकै अलिकति कमजोरी देखियो। अट्याकिङ र रिसिभिङ दुवै नचल्दा हार्न पुग्यौं, नेपाली कप्तान अरुणा शाहीले भनिन्। आज सबै टिम एकैपटक जम्न सकिएन, एउटा चल्दा अर्को नचल्ने भएको थियो। उनीहरूको ब्लकिङ एकदमै बलियो थियो, हाम्रो मिडल चलाउनै सकिएन। नेपालले दमदार सुरुवात गरेको थियो, पहिलो सेटमा 3-0को अग्रता लिएर, तर भारतले आफ्नो क्षमता अनुरूप खेल्दै 18-14को अग्रता बनायो। नेपालले पनि घरेलु समर्थकको आडमा भारतको अग्रता उल्ट्याउँदै 29 मिनेट चलेको पहिलो सेट नाटकीय हिसाबमा हात पारेको थियो। कप्तान सूर्या र शालिनीको उत्कृष्ट प्रदर्शनमा भारतले नेपाललाई खासै अवसर दिएन र आरामदायी हिसाबमा दोस्रो सेट जित्यो। नेपालले 24 मिनेटमै यो सेटमा घुँडा टेकेको थियो। चौथो सेटमा नेपालले पुनः शानदार पुनरागमन गर्यो। सबैभन्दा रोमाञ्चक यो सेट 30 मिनेट चलेको थियो। अन्तिममा नेपालले केही प्रतिरोध गरे पनि भारतले चौथो सेट जितेर खेल 2-2 को बराबरीमा ल्यायो। अन्तिम सेटमा नेपाललाई कुनै मौका नदिई भारतले भरिभराउ नेपाली दर्शकमाझ उपाधि जितेको हो। भारतलाई फाइनलमा हराउन सकेको भए पाँच राष्ट्र सहभागी यो प्रतियोगिता नेपाली महिला भलिबल इतिहासमा सबैभन्दा ठूलो उपाधि हुने थियो, तर नेपालले अझै त्यसका लागि कुर्नुपर्ने भएको छ। यो सँगै नेपालले 5 वर्षअघि घरेलु मैदानमा भोगेको हारको बदला लिन चुकेको छ। यसअघि सन् 2019मा घरेलु मैदानमै भएको 13औं दक्षिण एसियाली खेलकुद सागमा नेपाल भारतसँग नै 3-2को सेटमा पराजित हुँदै रजत पदकबाट चित्त बुझाएको थियो। सन् 2019 पछि नेपाल गत वर्ष भएको काभा र चीनमा भएको एसियन गेम्समा पनि भारतसँग स्तब्ध भएको थियो। नेपाल भलिबल सङ्घले पछिल्लो समय महिला भलिबलमाथि लगानी गरिरहेको छ। करिब 3 महिनाको प्रशिक्षणमा महिला टोलीले काभामा भाग लिएको थियो। काभा अघि नेपालले रसियासँग दुई मैत्रीपूर्ण खेल खेलेको थियो, जसको प्रभाव यसपटक काभा च्यालेन्ज कपमा प्रष्ट देखियो। काभा नेसनल कपमा पनि नेपाली महिला टोलीमा अनुभवको कमी देखियो, जसका लागि महिला टोलीलाई अझै अन्तर्राष्ट्रिय एक्सपोजर दिन आवश्यक छ।